शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। समय 1 घण्टा, पत्र प्रथम, विषय सामान्य परीक्षा पूर्णाङ्क 100, खण्ड क सामान्य ज्ञानबाट सोध्ने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1, चन्द्र धरातलमा हालसम्म कतिजना मानिसले पाइला टेकिसकेका छन्? Option A 12, B 13, C 11, D 14। उत्तर चाहिँ अप्सन ए 12। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ चेरापुन्जी कुन देशमा पर्दछ? Option A Bharat, B Nepal, C Pakistan, D America. उत्तर चाहिँ अप्सन ए भारत। प्रश्न नम्बर 3, निम्नमध्येमा व्यापारिक वायु ट्रेड विन्ड्स कहाँ पाइन्छ? अप्सन ए युरोपमाथि, बी केप अफ गुड होपमा, सी एटलान्टिक महासागरमा, डी अयनमण्डल बीच र भूमध्य रेखामा। उत्तर चाहिँ अप्सन डी अयनमण्डल बीच र भूमध्य रेखामा। प्रश्न नम्बर 4, सुरमा सरोवर कुन जिल्लामा पर्दछ? Option A Bajhang, B Surkhet, C Dang, D Dolpa. उत्तर चाहिँ अप्सन ए बझाङ। प्रश्न नम्बर 5, कञ्चनजङ्घा हिमालको उचाइ कति? Option A 8516 metre, B 8848.86 metre, C 8091 metre, D 8586 metre. उत्तर चाहिँ अप्सन डी 8586 मिटर। प्रश्न नम्बर 6, नेपालमा प्रधानमन्त्रीको कार्यकालको आधारमा पहिलोबाट पछिल्लो क्रममा देखाएका मध्ये कुन क्रम सही छ? Option A Bhimsen Thapa, Mathavar Singh Thapa, Fattejang Thapa, Jangbahadur Rana. B Bhimsen Thapa, Fattejang Shah, Mathavar Singh Thapa, Jangbahadur Rana. C Mathavar Singh Thapa, Bhimsen Thapa, Fattejang Shah, Jangbahadur Rana. D Fattejang Shah, Bhimsen Thapa, Mathavar Singh Thapa, Jangbahadur Rana. उत्तर चाहिँ option A Bhimsen Thapa, Mathavar Singh Thapa, Fattejang Shah, Jangbahadur Rana. प्रश्न नम्बर 7, मुन्धुम कुन जातिको धार्मिक ग्रन्थ हो? Option A Magar, B Rai, C Limbu, D Sherpa. उत्तर चाहिँ अप्सन बी राई। प्रश्न नम्बर 8, 15औं योजनाको उद्देश्य तलका मध्ये कुन कुन हुन्? अप्सन ए सर्वसुलभ, गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण, उत्पादनशील र मर्यादित रोजगारी अभिवृद्धि, उच्च दिगो र समावेशी आर्थिक वृद्धि तथा गरिबी निवारण गर्दै समृद्धिको आधार निर्माण गर्नु। बी गुणस्तरीय स्वास्थ्य तथा शिक्षा, स्वास्थ्य तथा सन्तुलित वातावरण, सामाजिक न्याय र जवाबदेहित सार्वजनिक सेवा कायम गरी सङ्घीय शासन व्यवस्थाको सुदृढ गर्दै नागरिकलाई मर्यादित र परिष्कृत जीवनयापनको अनुभूति गराउनु। सी सामाजिक आर्थिक रूपान्तर तथा स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गरी देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय हितको संरक्षण गर्नु। डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 9, नेपालको वैदेशिक व्यापारमा सबभन्दा ठुलो हिस्सा कुन देशले ओगटेको छ? अप्सन ए चीन, B America, C Bharat, D Pakistan. उत्तर चाहिँ अप्सन सी भारत। प्रश्न नम्बर 10, गिद्ध प्रजनन केन्द्र नेपालको कुन स्थानमा खोलिएको छ? अप्सन ए रारा राष्ट्रिय निकुञ्ज, बी मकालु राष्ट्रिय निकुञ्ज, सी पर्सा वन्यजन्तु आरक्षण, डी चितवन राष्ट्रिय निकुञ्ज। उत्तर चाहिँ अप्सन डी चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 11, नेपालको पहिलो विज्ञान सङ्ग्रहालय कहिलेदेखि सञ्चालनमा आएको हो? अप्सन ए 2076 वैशाख 26, बी 2076 वैशाख 26, सी 2076 वैशाख 26, डी 2076 वैशाख 26। उत्तर चाहिँ अप्सन सी 2076 वैशाख 26। प्रश्न नम्बर 12, बिमस्टेकको स्थापना कहिले भएको हो? अप्सन ए 1997 अप्रिल 6, बी 1997 मार्च 6, सी 1997 जुन 6, डी 1997 जनवरी 6। उत्तर चाहिँ अप्सन सी 1997 जुन 6। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र सङ्घको सबैभन्दा पछि सदस्यता पाएको राष्ट्र कुन हो? अप्सन ए दक्षिण कोरिया, बी दक्षिण सुडान, सी सर्बिया, डी पूर्वी टिमोर। उत्तर चाहिँ अप्सन बी दक्षिण सुडान। प्रश्न नम्बर 14, नेपाल खाद्य संस्थानलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनी कहिले बनाएको हो? अप्सन ए 2076 साउन 26, बी 2076 साउन 28, सी 2076 साउन 30, डी 2076 साउन 24। उत्तर चाहिँ अप्सन बी 2076 साउन 28। प्रश्न नम्बर 15, सन् 2026 मा हुने विश्वकप फुटबल प्रतियोगिताको आयोजक को हुन्? Option A America, B Mexico, C Canada, D माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 16, नेपालमा विश्वविद्यालय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? अप्सन ए सन् 1999, बी सन् 2004, सी सन् 2009, डी सन् 2001। उत्तर चाहिँ अप्सन ए सन् 1999। प्रश्न नम्बर 17, विक्रम सम्वत 2068 को जनगणना अनुसार साक्षर जनसङ्ख्या मध्ये प्राथमिक शिक्षा पूरा गर्नको प्रतिशत कति रहेको छ? अप्सन ए 20.3%, बी 29.0%, सी 37.4%, डी 39.0%। उत्तर चाहिँ अप्सन डी 39.0%। प्रश्न नम्बर 18, मनोविज्ञानमा वृद्धि भन्नाले केलाई बुझाउँदछन्? अप्सन ए बालकमा देखा पर्ने परिणात्मक परिवर्तन, बी बालकमा देखा पर्ने गुणात्मक परिवर्तन, सी मानव विकासको क्रममा आउने परिवर्तन, डी बालकमा देखा पर्ने परिणात्मक र गुणात्मक परिवर्तन। उत्तर चाहिँ अप्सन ए बालकमा देखा पर्ने परिणात्मक परिवर्तन। प्रश्न नम्बर 19, मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भने त्यसलाई परिमार्जन कसले गर्दछ? अप्सन ए विचार, बी भावना, सी शिक्षा, डी संरक्षक। उत्तर चाहिँ अप्सन सी शिक्षा। प्रश्न नम्बर 20, शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँदछ? अप्सन ए पढाइमा आउने परिवर्तन, बी बालबालिकाको स्वास्थ्यमा आउने परिवर्तन, सी बालबालिकामा देखा पर्ने परिणात्मक परिवर्तन, डी बालबालिका अग्ला हुनु। उत्तर चाहिँ अप्सन सी बालबालिकामा देखा पर्ने परिणात्मक परिवर्तन। प्रश्न नम्बर 21, अभ्यासको सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छ? अप्सन ए उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइमा पूर्णता ल्याउन, बी सिकाइलाई दिगो र चिरस्थायी बनाई स्थानान्तरण हुन सक्ने बनाउन, सी सिकेका कुराहरूको स्मरण बढाउन र विस्मरण कम गर्न, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 22, विगतमा अनुभव गरिएका घटनाहरूलाई कल्पना गर्नु र अनुभवहरू जस्तै गरी सम्झिनु स्मरण हो भने कसले भनेका थिए? Option A Raven, B Woodworth, C McDowell, D Mertens. उत्तर चाहिँ अप्सन सी म्याकडोल। प्रश्न नम्बर 23, स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? अप्सन ए शास्त्रीय सम्बन्ध, बी गल्ती र भुल, सी क्रियापरक सम्बन्ध, डी स्मरण शक्ति विकास। उत्तर चाहिँ अप्सन सी क्रियापरक सम्बन्ध। प्रश्न नम्बर 24, अस्वाभाविक प्रतिक्रिया भन्नाले के बुझिन्छ?
अप्सन ए पूर्ण रूपमा प्रणालीको आवश्यकता पूर्ति गर्ने सम्बलक, बी प्राकृतिकद्वारा नियन्त्रित प्रक्रिया, सी अस्वाभाविक उद्दीपक, डी कमजोर उद्दीपकबाट अस्वाभाविक प्रतिक्रिया देखाउनु। उत्तर चाहिँ अप्सन डी कमजोर उद्दीपकबाट अस्वाभाविक प्रतिक्रिया देखाउनु। प्रश्न नम्बर 25, शिक्षक निर्देशिकालाई शिक्षकको केलाई भनिन्छ? Option A Mitra, be सहयोगी, सी गुरु, डी मार्गदर्शिका। उत्तर चाहिँ अप्सन ए मित्र। प्रश्न नम्बर 26, तलका मध्ये कुन असल पाठ्यपुस्तकमा हुनुपर्ने आन्तरिक विशेषता होइन? अप्सन ए विषयवस्तुगत विशेषता, बी भाषिक विशेषता, सी चित्रगत विशेषता, डी कागजको गुणस्तर। उत्तर चाहिँ अप्सन डी कागजको गुणस्तर। प्रश्न नम्बर 27, पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पूरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग हुने सामग्री कुन हो? अप्सन ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी सन्दर्भ सूची, डी शिक्षक निर्देशिका। उत्तर चाहिँ अप्सन डी शिक्षक निर्देशिका। प्रश्न नम्बर 28, विषय विशेषज्ञ वा स्रोत व्यक्तिसँग गरिने छलफललाई के भनिन्छ? अप्सन ए गुञ्ज छलफल, बी प्यानल छलफल, सी कोलोकियम विधि, डी ठुलो समूह छलफल खोज विधि। उत्तर चाहिँ अप्सन सी कोलोकियम विधि। प्रश्न नम्बर 29, कुन विधिलाई अनुसन्धान विधि भनेर चिनिन्छ? अप्सन ए छलफल विधि, बी खोज विधि, सी समस्या समाधान विधि, डी परियोजना विधि। उत्तर चाहिँ अप्सन बी खोज विधि। प्रश्न नम्बर 30, विद्यार्थी मूल्याङ्कनमा लागू गरिएको आरक्षण पद्धति अनुसार एसएलसी परीक्षामा 80 र सोभन्दा माथि र 90 भन्दा कम अङ्क प्राप्त गर्नेलाई कुन स्थिरीकृत अङ्कमा ग्रेड निर्धारण गरिएको छ? अप्सन ए 4.0%, बी 3.6%, सी 3.2%, डी 2.8%। उत्तर चाहिँ अप्सन बी 3.6। प्रश्न नम्बर 31, निरन्तर विद्यार्थी मूल्याङ्कन लागू गर्नुको मुख्य उद्देश्य कुन हो? अप्सन ए विद्यार्थीलाई नियमित विद्यालय आउन सहयोग पुर्याउने वातावरण तयार गर्ने, बी जेहेन्दार विद्यार्थीलाई प्रोत्साहन र कमजोरको लागि विशेष महत्व गर्ने, सी मूल्याङ्कनलाई विद्यार्थीको केन्द्रित र प्रभावकारी शिक्षण सिकाइका लागि प्रयोग गर्ने, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 32, शैक्षणिक व्यवस्थापन भनेको के हो? अप्सन ए विद्यालय व्यवस्थापन, बी बालमैत्री कक्षा कोठा व्यवस्थापन, सी कक्षा शिक्षण व्यवस्थित गर्ने गरिने सबै खाले व्यवस्थापन, डी विद्यालय प्रशासन सञ्चालन। उत्तर चाहिँ अप्सन सी कक्षा शिक्षण व्यवस्थित गर्न गरिने सबै खाले व्यवस्थापन। प्रश्न नम्बर 33, कक्षा शिक्षणमा विद्यार्थीलाई प्रश्न किन सोधिन्छ? अप्सन ए विद्यार्थीको ध्यान आकृष्ट गर्न, बी विद्यार्थीको कमी कमजोरी पत्ता लगाउन, सी विद्यार्थीलाई कक्षामा उत्प्रेरणा जगाउन, डी विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गर्न। उत्तर चाहिँ अप्सन डी विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गर्न। प्रश्न नम्बर 34, नेपालमा कहिलेदेखि शिक्षक हुनका लागि तालिमको व्यवस्था अनिवार्य गरिएको हो? अप्सन ए शिक्षक सेवा आयोग नियमावली 2057 पश्चात, बी राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को मध्यावधि मूल्याङ्कन पश्चात, सी शिक्षा ऐन 2028 जारी भए पश्चात, डी राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 पश्चात। उत्तर चाहिँ अप्सन बी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को मध्य अवधि मूल्याङ्कन पश्चात। प्रश्न नम्बर 35, हाल सञ्चालनमा रहेको शिक्षक पेशागत विकास तालिमका लागि नीतिगत तथा योगदानगत व्यवस्था तलको कुन दस्तावेजले तय गरेको हो?
अप्सन ए विद्यालय क्षेत्र सुधार कार्यक्रम, बी राष्ट्रिय शिक्षा आयोग 2049, सी शिक्षक तालिम नीति 2064, डी शैक्षिक जनशक्ति विकास निर्देशिका। उत्तर चाहिँ अप्सन ए विद्यालय क्षेत्र सुधार कार्यक्रम। प्रश्न नम्बर 36, विश्वको सबभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? Option A KKS, B Z1, C EDSAC, D TXO। उत्तर चाहिँ अप्सन ए KKS। प्रश्न नम्बर 37, राष्ट्रिय साइबर सुरक्षा नीति 2073 अनुसार बाल अनलाइन सुरक्षा कार्यक्रम समूहको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए महिला बालबालिका तथा समाज कल्याण मन्त्री, बी शिक्षा सचिव, सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, डी सूचना तथा सञ्चार मन्त्री। उत्तर चाहिँ अप्सन ए महिला बालबालिका तथा समाज कल्याण मन्त्री। प्रश्न नम्बर 38, एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणालीको चरण तलका मध्ये कुन हो? अप्सन ए तथ्याङ्क सङ्कलन, बी तथ्याङ्क विश्लेषण, सी तथ्याङ्क प्रकाशन, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 39, नेपालको वर्तमान संविधानमा सूचनाको हक कुन धारामा रहेको छ? अप्सन ए धारा 25, बी धारा 26, सी धारा 27, डी धारा 29। उत्तर चाहिँ अप्सन सी धारा 27। प्रश्न नम्बर 40, एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने तथा यसलाई राज्यबाट उपलब्धि हुने सेवा सुविधा र राष्ट्रिय विकास आयोजनासँग अवरुद्ध गर्ने संविधानको कुन नीति अन्तर्गत उल्लेख छ? अप्सन ए सूचना तथा सञ्चार नीति, बी विकास नीति, सी नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, डी पर्यटन सम्बन्धी नीति। उत्तर चाहिँ अप्सन बी विकास नीति। प्रश्न नम्बर 41, नेपालको संविधानद्वारा प्रदत्त हकको प्रचलनका लागि कुन धारामा लेखिएका बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ? अप्सन ए धारा 122 र धारा 133, सी धारा 111 र धारा 122, सी धारा 133 र धारा 144, डी धारा 125 र धारा 135। उत्तर चाहिँ अप्सन सी धारा 133 र धारा 144। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 अनुसार विद्यालयले कसले स्वीकृत गरेको पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्नेछ? अप्सन ए जिल्ला शिक्षा कार्यालय, बी क्षेत्रीय शिक्षा निर्देशालय, सी पाठ्यक्रम विकास केन्द्र, डी नेपाल सरकार। उत्तर चाहिँ अप्सन डी नेपाल सरकार। प्रश्न नम्बर 43, नेपाल सरकारसँग भएको सम्झौता बमोजिम खोलिएको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष को हुन सक्ने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेका छ। अप्सन ए अभिभावक मध्ये जुनसुकै व्यक्ति, बी जिल्ला शिक्षाबाट सिफारिस भई आएको व्यक्ति, सी गाउँपालिका तथा नगरपालिकाले तोकेको व्यक्ति, डी प्रधानाध्यापकले तोकेको व्यक्ति। उत्तर चाहिँ अप्सन ए अभिभावक मध्ये जुनसुकै व्यक्ति। प्रश्न नम्बर 44, शिक्षा सेवा आयोगले आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो काम कारबाहीको वार्षिक प्रतिवेदन कहाँ पेश गर्नु पर्दछ? अप्सन ए 2 महिनाभित्र शिक्षा सचिव समक्ष, बी 1 महिनाभित्र नेपाल सरकारका शिक्षा मन्त्री समक्ष, सी 3 महिनाभित्र नेपाल सरकार समक्ष, डी 6 महिनाभित्र प्रधानमन्त्री समक्ष। उत्तर चाहिँ अप्सन सी 3 महिनाभित्र नेपाल सरकार समक्ष। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 उपमहानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ? अप्सन ए उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा, बी स्नातकोत्तर तह, सी स्नातक तह, डी माथिका सबै।
उत्तर चाहिँ अप्सन ए उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा। प्रश्न नम्बर 46, Vishal is to फुच्चे is to बुद्धिमान is to what? Option A दुष्ट, बी कोमल, सी मूर्ख, डी सानो। उत्तर चाहिँ अप्सन सी मूर्ख। प्रश्न नम्बर 47, भिन्न अक्षर समूह छनौट गर्नुहोस्। A C B E F, B I H K L, C E D G H, D G F H J. उत्तर चाहिँ अप्सन डी GFHJ। प्रश्न नम्बर 48, कुन चाहिँ क्षेत्रले क्रिकेट, फुटबल र कबड्डीलाई जनाएको छ? Option A A plus B plus C, B G plus E, C D plus E plus G, D D. उत्तर चाहिँ अप्सन डी। प्रश्न नम्बर 49, तल दिएको चित्रमा कतिवटा वर्गहरू रहेका छन्? Option A 18, B 14, C 10, D 9। उत्तर चाहिँ अप्सन बी 14। प्रश्न नम्बर 50, एउटा कोठामा मानिस र बिराला छन्। उनीहरूका कुल टाउको र खुट्टा क्रमशः 6 र 16 भए कोठामा कति मानिसहरू रहेछन्? Option A 4, B 5, C 3, D 6। यसको उत्तर चाहिँ अप्सन डी 6।